दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 1 गते शनिबार, तदनुसार इस्वी सम्वत 15 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईको प्रशंसा गर्ने दिन रहेको छ। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना साथी सङ्गीसँग पुनर्मिलन हुन सक्ने समय रहेको छ भने वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयास गर्ने विद्यार्थीवर्गका लागि अत्यन्त शुभ हुने देखिन्छ। आजको दिन विभिन्न विषयवस्तुको बारेमा नयाँ जानकारी अनुभवहरू प्राप्त गर्न आफूभन्दा ठूला व्यक्तिहरूसँग छलफल गर्न सकिने समय रहेको छ। दाजुभाइको सरसहयोगले केही समय बिताउनु पर्ने स्थिति हुन सक्छ। आफ्ना दाजुभाइ तथा पारिवारिक सम्बन्ध सुदृढ गर्नका लागि समय व्यतीत गर्नुपर्ने दिन रहन सक्छ। त्यस्तै परिवारजनको आवश्यकता वा आफ्ना सन्ततिको उन्नति प्रगतिका निमित्त पनि खटिनु पर्न सक्ने समय रहेको छ। आजको दिन राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठित जोडिएका कामहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 100% रहेको छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कार्य गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको थालनी गर्नु पूर्व ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसँगको मित्रता बढ्नका कारणले गर्दा हुँदै आजको दिन उत्साहवर्धक रहनेछ। कुनै पनि प्रकृतिको पुरस्कार वा सम्मान पाउन सक्ने अथवा मान सम्मान प्राप्त गर्न सकिने समय रहेको छ। आजको दिन कुनै पनि प्रकृतिको दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्न सके तापनि आजको दिन घरायसी कामको चपेटा बढ्न सक्ने स्थिति रहन सक्छ। समय निकालेर आफ्ना साथीसँग सङ्गीसँग छलफलमा अगाडि बढ्नाले आजको दिन कार्य सम्पादनमा सहजता मिल्न सक्ने दिन रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूलाई खुसी बनाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन कारोबारबाट फाइदा हुने अवस्था, नोकरीमा प्रशंसा पाउन सक्ने, मूल्याङ्कन हुन सक्ने अवस्था रहेको छ भने अचानक हातमा धन आइलाग्न सक्ने, नसोचेको ठाउँबाट चाहिँ धनलाभ प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशिका लागि। आजको लागि वृष राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अगाडि आजको दिन ओम कर्माधिदेव्य नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सञ्चार, विज्ञापन वा मार्केटिङ आदिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ हुने दिन रहेको छ। अरूका नकारात्मक कुराहरूमा ध्यान नदिकन काममा आफू अग्रसर हुँदाखेरि आजको दिन धनलाभ प्राप्त गर्न सकिने, उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ भने बढ्न सक्ने स्थिति रहन सक्छ। घरायसी काममा केही समय व्यतीत गर्नाले आफ्ना दिन दैनिकीमा केही परिवर्तन आउन सक्ने दिन रहेको भए तापनि आजको दिन सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्न सक्ने समय रहेको छ। मिथुन राशिका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको दिन कुनै पनि प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै, कुनै पनि प्रतियोगितामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासले सफलता र स्याबासी मिल्न सक्ने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो र कालो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मित्र र परिवारजनसँगको सम्बन्ध अत्यन्त नजिक हुन सक्ने दिन रहेको छ। सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्ने स्थिति रहन सक्छ। अप्ठ्यारो र झन्झटिलो मार्गहरूमा भने अगाडि बढ्नुपर्ने समय रहन सक्छ। कुनै पनि प्रकृतिका चुनौतीपूर्ण कार्यलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। तर आजको दिन गरिएका कार्यबाट भने परिणाम लाभदायक नै रहन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम बन्ने दिन रहेको छ आजको दिन भने आजको दिन गरेको कामबाट दिगो फाइदा गर्न सकिने, उपलब्धि प्राप्त गर्न सकिने, कार्यको थालनी गर्न सकिने दिन रहेको छ। कुनै पनि प्रकृतिको समझदारी गर्दा अथवा सही छाप गर्दा कागजपत्र पढे लेख गरेर मात्रै अगाडि बढ्नुहोला, कार्य गर्नुहोला, नत्र झुक्याउन सक्ने अथवा फस्न सकिने स्थिति रहन सक्छ। अप्ठ्यारो झन्झटिलो कार्यमा चाहिँ आफूले अन्जानमा ती कार्यहरूलाई सहमति जनाउनु पर्ने स्थिति रहन सक्ने भएकाले सचेतता अपनाउनुहोला। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ साथीहरूमा। आफूलाई चित्त नबुझेको कुरामा चाहिँ आफूभन्दा आफ्ना प्रतिद्वन्दीहरूले, आफ्ना सहकर्मीहरू अथवा प्रतिद्वन्दीहरूले चाहिँ आवाज उठाउन सक्ने स्थिति रहन सक्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि अथवा कार्यको थालनी गर्नु पूर्व ओम सर्वमृत्यु निवारकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन असहाय र दुखीहरूको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुन सक्ने दिन रहेको छ। घरमा सम्पर्क भएको छैन भने आज आफ्ना घर परिवारमा सम्पर्क गर्न सकिने, घर परिवारसँग मिलनको सम्भावनाको दिन रहेको छ भने आजको दिन वृद्ध वृद्धाहरूको आशीर्वाद लिएर, आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ। काम धन्दाबाट आज अत्यन्त फल प्राप्त गर्न सकिन्छ, तर पारिवारिक आवश्यकतालाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन सक्छ। कतै लामो दूरीको यात्राको परिस्थिति समेत बन्न सक्ने दिन रहेको छ। आजको दिन अन्दाज र आनन्द र मनोरञ्जनका गतिविधिमा पनि सरिक हुन पाउने साथै मिष्टान्न भोजनको प्राप्तिको समय पनि रहेको छ। कामकाजी महिलाहरूका लागि भने आजको दिन केही अप्ठ्यारो स्थिति झेल्नुपर्ने स्थिति रहन सक्छ। आफ्ना सन्ततिहरूको मनको कुरा बुझेर कार्य गर्दा हुँदै आजको दिन शुभ हुने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि अथवा कार्यको थालनी गर्नुभन्दा पूर्व ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद तथा धातुजन्य पेसामा आबद्ध कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त दिन उत्साहवर्धक तथा फाइदाजनक दिन रहेको छ। तर पनि मस्तिष्कलाई आराम हुने खालको समय रहेको छैन। आजको दिन केही दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिए तापनि पति पत्नी बीचमा भने केही बेमेलको स्थिति हुन सक्छ। दाम्पत्य जीवनमा केही खटपटी आउन सक्ने भएकाले विशेष आफ्नो बोलीलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। आजको दिन एक अर्काको भावनालाई कदर गरेर अगाडि बढ्न सक्दाखेरि अत्यन्त उत्साहवर्धक दिन रहन सक्छ कन्या राशिका लागि। अतिरिक्त क्रियाकलाप वा प्रतिस्पर्धा अथवा प्रदर्शनी अथवा कुनै पनि प्रकृतिका कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन रहेको छ। तर कलह र विवादको योग बन्ने भएका कारणले गर्दा हुँदै कुनै पनि प्रकृतिको वाद विवाद तथा झैझगडामा सामेल नहुँदा राम्रो हुने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल आज 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि अथवा कार्यको थालनी गर्नुभन्दा पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक कौशलता अर्थात् आफ्ना दिमागको प्रयोग गरी सफलता कमाउन सकिने दिन रहेको छ। आजको दिन वाक चतुर्याइका कारणले पनि सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। समस्यामूलक कुनै काम छन् भने आफूभन्दा ठुला व्यक्तिहरू भन्दा पनि आफूभन्दा साना व्यक्तिहरूको सरसहयोग तथा हौसलाबाट कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आफ्ना प्रियजन र आफन्तलाई सरसहयोग गर्ने दिन रहेको छ। आजको दिन आफ्ना पार्टनरहरू अथवा आफ्ना सहकर्मी साथीहरू खुसी बनाएर सङ्गीत, नृत्य तथा कलाको प्रयोग गरेर अनुकूल रूपमा चाहिँ आजको दिन व्यतीत गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवन, माया प्रीति तथा पारिवारिक जीवनमा सामिप्यता बढ्न सक्ने, मित्रताको भाव बढ्न सक्ने, प्रेमको बन्धन कसिन सक्ने बेला रहेको छ आजको दिन। आजको दिन तुला राशिको कुनै पनि भोज पार्टीमा अतिथिका रूपमा सत्कार पाउन सकिने दिन रहेको छ भने तुला राशिका लागि भाग्यबल आजको दिन 55% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ब्रीम बृहस्पताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने स्थिति रहन सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहेर अगाडि बढ्दा कल्याणकारी तथा फलदायक समय रहनेछ। घुमघाम तथा मनोरञ्जनका लागि केही रकमहरूको खाँचो पर्न सक्ने स्थिति रहन सक्छ। एकोहोरो बस्नुभन्दा पनि अभिभावकहरू अथवा आफ्ना साथी सङ्गतीहरूसँगको दिन व्यतीत गर्दा आजको दिन उत्साहवर्धक रहन सक्छ। आजको दिन आक्रामक व्यवहारहरूका कारणले गर्दा हुँदै आफ्नो आफन्त तथा शुभचिन्तकहरूले गलत प्रभाव पर्न सक्ने भएकाले आफ्ना व्यवहारहरूलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नका कारणले गर्दा आउँदै साथीभाइ टाढिन सक्ने भएकाले संयमित अपनाउनुहोला। त्यस्तै क्रोध र आवेगलाई नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गरेर कार्य गर्दा आजको दिन शुभ हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्यको भावना विकसित भएर जान सक्ने दिन रहेको छ। पुराना साथीभाइसँगको भेटघाटले मन उत्साहित रहन सक्छ भने पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल समेत गरेर अगाडि बढ्न सकिने दिन रहेको छ। धार्मिक र सामाजिक प्रयोजनका कामहरूमा चासो बढेर जाने दिन रहेको छ। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत हुनेछन् भने प्रतिभा र सिपहरूको कदर हुन सक्ने दिन रहेको छ। आफ्ना कार्यक्षेत्रमा मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास समेत बढेर जान सक्ने दिन रहेको छ। आफूसँग कार्य गर्ने सहकर्मीहरूको भावना बुझी कार्य गर्नका कारणले गर्दा हुँदै आजको दिन पुरानो समस्या पनि हल गर्न सकिने दिन रहेको छ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। आफ्ना दिन दैनिकीका कार्यहरूमा केही बाधा अर्चन आइपर्न सक्ने भय रहनेछ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे रहेको छ। साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मी पार्टनरहरूको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने स्थिति आउन सक्छ। पारिवारिक जमघटमा समय व्यतीत गर्न सक्ने स्थिति रहन सक्छ। खर्च बढ्ने दिन रहेको छ आजको दिन। आजको दिन केही फजुल खर्च समेत वृद्धि भएर जान सक्ने तथा बजेट व्यवस्थापन गरेर मात्र सम्पर्क गर्नु ठिक हुनेछ। कार्य गर्दा आउँदै कुनै पनि कार्यको बजेटको व्यवस्थापन गर्न केही कठिनाइ आइपर्न सक्छ। आर्थिक अभावको स्थिति सिर्जना हुन सक्छ। असम्भव आशाहरूमा पनि जोखिममूलक काममा धन लगानी गर्नुपर्ने स्थिति रहन सक्छ अथवा उपलब्धिविहीन खालका कार्यहरूमा पनि धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ भने घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्ने, परिवारको याद आउनाले अथवा परिवारबाट टाढा बसेका व्यक्तिहरूका लागि, विशेष गरेर वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि घर परिवारका कारणले गर्दा हुँदै आजको दिन केही मानसिक तनावको स्थिति सिर्जना हुन सक्छ। आजको दिन कुनै पनि कुराको हिसाब किताब तन्दुरुस्त बनाएर राख्दा ठिक हुनेछ। आजको दिन सापटी हर हिसाब तथा कुनै पनि कार्यमा चाहिँ केही खराबी चुनौती आउन सक्ने स्थिति रहन सक्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल भने आज प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुन सक्ने दिन रहेको छ। आजको दिन आफ्ना प्रगति र उन्नतिका समाचारहरू अथवा शुभ समाचारहरू प्राप्त गर्न सकिने दिन रहेको छ। अझ पार्टनरहरूबाट शुभ कामना प्राप्त गर्न सकिने अथवा आफ्ना सहकर्मीबाट, आफ्ना चाहिँ शुभचिन्तकहरूबाट चाहिँ शुभकामनाको प्राप्तिका कारणले गर्दा हुँदै थप सन्तुष्टि र आनन्दको अनुभूति हुन सक्ने दिन रहेको छ। मनमा उत्साह र साहसी प्रवृत्तिको योग रहनेछ। मनमा उत्साह जाग्ने र साहसी प्रवृत्ति बढ्न सक्ने दिन रहेको छ। आजको दिन कुनै पनि यात्राबाट लाभ मिल्न सक्ने दिन रहेको छ। साथै सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ भने आफू स्वयं पनि राम्ररी खटेर कार्य गर्दा हुँदै सहयोगीहरूको समेत सक्रियता बढ्नाले आम्दानीका नयाँ स्रोतहरू पनि पहिल्याउन सकिने दिन, नयाँ धनार्जनका स्रोतहरू प्राप्तिको दिन रहेको छ। साथै नयाँ लगानीप्रति आकर्षण भइन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अलि बढी झन्झटिलो र दिगदारिलो हुन सक्ने दिन रहेको छ। आजको दिन कार्यशैलीमा परिवर्तन आउन सक्ने दिन रहेको छ भने नयाँ कुराहरू भने आजको दिन सिक्न सक्ने अथवा जोस जाँगर बढ्न सक्ने दिन रहे तापनि कार्यबाट विलम्बता हुन सक्ने अथवा कार्यको उपलब्धि तत्काल प्राप्ति नहुन सक्ने दिन रहेको छ। आजको दिन परिबन्ध वा बाध्यतामा धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि केही आघात पुग्न सक्ने, आँच आउन सक्ने, साथै आफ्ना प्रतिद्वन्द्वीहरू पनि सक्रिय हुने भएका कारणले गर्दा हुँदै आफ्ना कमजोरीहरूलाई औँलाएर आफ्नो मान प्रतिष्ठा गिरावट ल्याउन सक्ने भएकाले जोखिम पूर्ण दिन रहेकाले संयमित अपनाउनु पर्ने देखिन्छ। आजको दिन मीन राशिका लागि भने जोखिम र रिस्क साथसाथै कुनै पनि जोखिमलाई उठाएर काम गर्दा हुँदै आजको दिन उपलब्धि भने केही मात्रामा प्राप्त गर्न सकिने दिन रहेको छ। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्दा हुँदै आफै पछि पर्न सकिने दिन रहेको छ। आफ्ना सेवाग्राही वा आफूभन्दा ठुला व्यक्तिहरूले कुनै पनि बहसमा नअल्मलिँदा राम्रो हुनेछ भने नत्र सामान्य कुराले पनि तनाव र कुनै पनि प्रकृतिको झैझगडाको स्थिति सिर्जना आउन सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ हुने देखिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।